www.laligurans.com।
नमस्कार सम्पूर्ण श्रोताहरूमा कार्यक्रम गामबेसीका धुनहरूको प्रतीक्षामा रहनुभएका आदरणीय श्रोताहरू, आज पनि तपाईँको माझमा हुने लोक तथा दोहोरी गीत सङ्गीतहरू प्रस्तुत गर्नका लागि अनि तपाईँका ती बस्ती बस्तीमा गुन्जिनका लागि आइसकेका छौँ। कार्यक्रम गामबेसीका धुनहरू लिएर तपाईँकै उनी लोक तथा दोहोरी गीत सङ्गीतहरू प्रस्तुत गर्नका लागि लोक दुनियाँको सारथी कमल सरगम। यति बेला तपाईँले हामीलाई काठमाडौँबाट रेडियो राजधानी 100.6 मेगाहर्ज मार्फत देशैभरका हाम्रा साझेदार एफएमहरू 150 भन्दा बढी एफएम स्टेसनबाट एकैसाथ यो कार्यक्रम सुनिरहनु भएको छ। रेडियो राजधानी 100.6 मेगाहर्ज, त्यसै गरी नेपाली रेडियो नेटवर्क NRN.com मार्फत पनि हामी तपाईँको माझमा देशैभरका रेडियोहरूमा छौँ भने त्यसै गरी ग्रेस एफएम 107.6 मेगाहर्ज काभ्रेबाट पनि सुन्दै हुनुहुन्छ। यति बेला रेडियो राजधानीबाट हामीलाई चाहनाजीले साथ दिइरहनु भएको छ भने काभ्रेबाट यति बेला रवि धिताल, त्यसै गरी पुरुषोत्तम ढकालले साथ दिइरहनु भएको छ। रेडियो जालापा 104.5 मेगाहर्ज नुवाकोटको रानी पौवाबाट भगवती लामाको साथ मिलिरहेको छ। रेडियो तिनलाल 88.6 मेगाहर्ज रामेछापबाट युनिक पिफा घिसिङको साथ छ। रेडियो गौमुखी 106.7 मेगाहर्ज प्युठानबाट राजुजीको साथ मिलिरहेको छ। त्यसै गरी आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुराबाट खडक छेत्रीको साथ मिलिरहेको छ। रेडियो देउराली 101 मेगाहर्ज अर्घाखाँचीबाट रुद्रमणि भूषालको साथ मिलिरहेको छ। रेडियो सैलुङ 92.7 मेगाहर्ज दोलखाबाट प्रभुजीको साथ मिलिरहेको छ। रेडियो खलाङ्गा 107.6 मेगाहर्ज जाजरकोटबाट यति बेला तुलसी जीएमको साथ मिलिरहेको छ। रेडियो रोल्पा 93.8 मेगाहर्ज रोल्पाबाट जीवन विशीको साथ छ। रेडियो चौरझरी 94.8 मेगाहर्ज रुकुमबाट ज्ञानु गौतमको साथ छ। रेडियो नवबुद्ध एफएम 106.7 मेगाहर्जबाट जगतमान तामाङको साथ छ। रेडियो बागमती 91.5 मेगाहर्ज सर्लाहीबाट सबिनाजीको साथ छ। रेडियो राजमार्ग धादिङबाट अनिसजीको साथ मलाई मिलिरहेको छ। पश्चिम आवाज रेडियो लम्की कैलालीबाट आलोकजीको साथ छ। मुगु एफएम मुगुबाट राष्ट्रराजजीको साथ छ। समर्पण एफएम 12बाट पनि यति बेला सुन्दै हुनुहुन्छ। रेडियो सर्लाही सर्लाहीबाट पनि सुन्दै हुनुहुन्छ। लालीगुराँस.कमबाट यति बेला राजेन्द्र जीएमको साथ छ। रेडियो छहारीबाट रमेश बस्नेतको साथ छ। हिमालयन एफएमबाट बुद्ध विश्वकर्माको साथ छ। रेडियो आहाबाट के के अधिकारीको साथ छ। अनि नेपालबाट दीपक हमालको साथ छ भने नेपाली अनलाइनबाट चन्द्र नेपाल विकल्पको र हाम्रो पात्रबाट सन्तोष देवकोटाको भरपुर साथ मलाई मिलिरहेको छ यति बेला। र कार्यक्रम गामबेसीका धुनहरूको आजको श्रृङ्खला धेरै साथीहरूलाई थाहा छ। एकजना अतिथिसँग कुराकानी गर्छ कमल सरगमले भन्ने त्यो तपाईँलाई थाहा छ र त्यही प्रतीक्षाको घडी पनि अब केही समयपछि समाप्त हुन्छ। को हुनुहुन्छ अतिथि भनेर धेरै साथीहरूलाई अनुमान पनि गरिरहनु भएको छ भने कतिपय साथीहरूलाई थाहा पनि भइसक्यो आज को हुनुहुन्छ हाम्रो माझमा भन्ने कुराहरू होइन। र थाहा नहुने साथीहरूलाई थोरै अनुमानका लागि उहाँद्वारा नै आवाज भरिएको गीत, साथमा विष्णु माझीको आवाज छ यो गीतमा। यो गीत प्रस्तुत गर्छु, तपाईँ चिन्दै गर्नुहोला, अनुमान गर्दै गर्नुहोला आजको अतिथि हाम्रो माझमा को हुनुहुन्छ भनेर। कार्यक्रमको सुरुवातमा यो निकै मनसुने गीत अत्यन्तै तपाईँले रुचाउनु भएको अनि साह्रै मन पराएको गीत पनि हो। केही वर्ष अगाडि बजारमा आएको गीत पनि हो। यो गीतबाट कार्यक्रमको दैलो गर्छु, त्यसपछि आजको अतिथि को हो तपाईँ अनुमान गर्दै गर्नुहोला। अतिथिसँगको कुराकानी जोड्न आउने नै छु। निकै मनसुने गीत हामीले कार्यक्रमको सुरुवातमै बजाइसकेका छौँ। धेरै साथीहरूले अनुमान पनि गरिसक्नु भएको छ र तपाईँको अनुमानको घडी अब समाप्त पनि भइसकेको छ, किनकि तपाईँले नै मन पराउनु भएको कलाकार आज हाम्रो माझमा हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ भनेर त्यो सोचमा तपाईँहरूलाई पनि थाहा छ र तपाईँका रोजाइका कलाकारहरू हामी ल्याउने क्रममा आज हामीसँग हुनुहुन्छ धेरै नै गीतहरूमा आवाज दिइसक्नुभएका र कतिपय गीतहरूमा प्राय नेपालमा चल्ने अधिकांश काठे होस्, चाहे पश्चिमेली होस्, चाहे देउडा होस्, चाहे रोइला होस्, हरेक गीतहरूमा आफूले एरेन्ज गरिसक्नुभएका, त्यसै गरी आवाज दिइसक्नुभएका गायक आज हामीसँग हुनुहुन्छ सागर बिराई। तपाईँले अत्यन्तै रुचाउनु भएको गायक पनि हुनुहुन्छ सागर बिराई। उहाँसँग आज कुराकानी रहनेछ। सागर दाई, स्वागत छ कार्यक्रम गामबेसीका धुनहरूमा।
धन्यवाद छ कमल भाइ। विशेष गरी यो राजधानी रेडियो सुनेर बस्नुहुने सम्पूर्ण गीत सङ्गीतलाई माया गर्नुहुने दर्शक श्रोता, विशेष गरी लोकगीत सङ्गीतसँग नजिक हुने हाम्रा आदरणीय श्रोता सबैलाई नमन गर्न चाहन्छु।
केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो क्रममा सङ्गीत र सँगसँगै एरेन्जमा व्यस्त छु।
सङ्गीत र सँगसँगै एरेन्जमा व्यस्त हुनुहुन्छ।
हजुर,
धेरै गीतहरू बजारमा ल्याइरहनु भएको छ सागर बिरहीले होइन, आफ्नो सङ्गीतबाट विशेषतः धेरै गीतहरूलाई बजारमा ल्याउने क्रममा पनि पछिल्लो पटक लगातार दिनमा भन्दा पनि महिनामा 3-4 वटा गीतहरू सागर बिरहीको हामीले सुन्न पाउँछौँ।
एकदमै पछिल्लो क्रममा अलिकति मलाई के भने पहिला म सङ्गीत मात्रै गर्थेँ र एउटा कम्पनी मात्रै चलाउँथेँ जहाँ म निश्चित गीतहरू हुन्थ्यो। अहिले पछिल्लो क्रममा एरेन्जको पाटोले गर्दाखेरि अब कतिपय धेरै मसँग नजिक जोडिने माध्यम बन्यो। धेरैजना श्रोता, धेरैजना गीत सङ्गीतसँग आबद्ध व्यक्तित्वहरू जहाँ जहाँ बसेर मलाई बुझ्नुहुन्थ्यो, उहाँहरूले नजिकबाट निहाल्ने मौका पाउनुभयो। त्यसले गर्दाखेरि पनि मलाई पछिल्लो क्रममा प्रत्यक्ष रूपमा काम गर्नलाई सजिलो भयो। यो एरेन्जले गर्दाखेरि धेरैभन्दा धेरै साथीहरूसँग जोडिएको छु, धेरै कलाकार स्रष्टाहरूसँग हातेमालो गर्ने मौका पाएको छु। त्यो सँगसँगै नयाँ गीतहरू पनि म आफैले पनि पछिल्लो क्रममा अलिकति गाउनुपर्छ है भन्ने एउटा ट्रेन्ड बसेको छ र गीतहरू बजारमा आइरहेको छ।
अब कुरा अलिकति भित्री कुराहरूलाई जोडौँ। सागर बिरहीका पृष्ठभूमितर्फ पनि लाग्न मन लाग्यो। धेरै कलाकारहरूको त्यो चाहना पनि हुन्छ, धेरै श्रोताहरूको विशेषतः चाहना हुन्छ, यति राम्रो सिर्जना गर्ने, यति राम्रो गीत सङ्गीतहरूलाई चाहिँ बजारमा ल्याउने कलाकार सागर बिरहीको चाहिँ जन्मथलो कहाँ होइन, गीत कस्तो बजारमा ल्याइरहेका हुन्छन् होइन, थोरै बुझ्न चाहन्छन्, पृष्ठभूमि बताइदिनुहोस् न।
एकदमै मेरो पृष्ठभूमि हुन त म सामान्य परिवारमा जन्मिएको, विशेष गरी तनहुँ जिल्लामा मेरो जन्म चाहिँ तनहुँ जिल्लामा भएको हो, घिरिङ सुन्धारा भन्ने ठाउँमा। त्यो ठाउँ कस्तो ठाउँ भन्नुपर्दाखेरि अलिकति मगरको बाहुल्यता बढी, हामी सानोदेखि झ्याउरे रमाइलोहरू यस्तै अब कौडाहरू नाच्ने होइन, गाउने रमाइलो गर्ने हुन्थ्यो। अब म सानो छँदा मलाई याद छ मेरो गाउँमा घाँटो नाच हुन्थ्यो। त्यो घाँटो नाच आजभोलि त लोप भइसक्यो। त्यो बेलामा घाँटो नाच हुन्थ्यो र सँगसँगै अब चाडपर्व अनुसारका गीत सङ्गीतहरू प्रायः रोदी बस्ने चलन थियो। त्यस्तो पृष्ठभूमिबाट हुर्किएको म, विशेष गरी मेरो आधारशिला भनेकै लोक दोहोरी लोकगीत हो, लोकक्षेत्र हो। हुन त मैले कलम त मैले आधुनिक क्षेत्रमा पनि चालेको छु, धेरै सफल पनि छन् गीतहरू आधुनिक पनि, तर मैले विशेष त म आफूलाई भन्न रुचाउँदाखेरि लोकगीत मेरो पृष्ठभूमि हो, मेरो आधारशिला भनेकै लोकगीत हो भन्न चाहन्छु।
त्यो आधारशिला लोकगीत तपाईँले बनाइसक्नु भएको छ, त्यो पृष्ठभूमि नै आफ्नो लोकगीत। तपाईँले घर कहाँ भन्नुभएको थियो?
तनहुँ।
तनहुँ है।
हजुर,
तनहुँ एउटा गीत सङ्गीतको हिसाबले पनि उर्वर भूमि र विशेषतः नेपाली लोक तथा दोहोरी गीत सङ्गीतहरू धेरै गाउने कलाकारहरूको पनि जन्म छ त्यहीँ।
एकदमै।
र पछिल्लो पटक हामीले जुन सागर बिरहीका हरेक गीतहरू सुन्छौँ होइन, अत्यन्तै मर्मस्पर्शी गीतहरू रहन्छ, अलिकति पीडाका कुराहरू त्यो गीतमा मिसिएका हुन्छन्, अलिकति दुःखका कुराहरू पनि मिसिएका हुन्छन्, अलिक बढी भावुक भएर गीत लेख्नुहुन्छ
हजुर हजुर। प्रायः जसो मलाई त्यस्तो गीत लेख्न चाहिँ आनन्द लाग्छ। हुन त मैले भावुक मात्रै अब विभिन्न विधामा हात चलाएको छु, कलम चलाएको छु।
एकदम?
अब आधुनिक विधामा जाँदाखेरि मैले त्यो सेन्टिमेन्टलदेखि लिएर अलिकति ट्रेजेडी सङहरू होइन त्यस्तो पनि गराएको छु। र सँगसँगै यतातिर कमेडीतिर हेर्ने हो भने चोर बिरालो जुन अत्याधिक सफल भयो, प्रकाश कटुवालजीले गाउनुभएको गीत चोर बिरालो पल्क्यो, यो गीत पनि मैले सिर्जना गरेको थिएँ।
चोर बिरालो पल्क्यो होइन?
र यतातिर त्यो अलिक कमेडी पाटो भयो होइन। त्यसपछि मैले अलिकति म आफू भावुक पनि रहन्छु प्रायः जसो, अब कथावस्तुहरू अलिकति भावनाका गीतहरू होइन, अब सिरियस गीतहरू बनाउँदाखेरि अलि आनन्द पनि फिल हुन्छ। त्यसले गर्दा मैले प्रायः जसो धेरै जसो धेरै श्रोता धेरै कलाकारहरूको माग पनि रहन्छ, अलिकति सिरियस खालको मौलिक धारका गीतहरू बनाइदिनु पऱ्यो भने उहाँहरूको चाहना अनुसार बनाउने हो। बनाउँदाखेरि त्यसैले अलिकति भावुक गीतहरू अलिक बढी छन् मेरो।
भनेपछि अलिक बढी भावुक गीतहरूमा आफू अगाडि बढ्न चाहनुहुन्छ होइन? आधुनिक गीतकै कुरा जोड्नुभयो र अत्यन्तै चर्चामा रहेका केही गीतहरू पनि छ, मैले पनि अति मन पराउने त्यो भित्रबाट वास्तवमा भन्ने हो भने हुन त कलाकारलाई कुन रूपमा कुन हिसाबले हेर्छन् हाम्रा श्रोताहरूले म त्यो बुझ्दिनँ, तर म एउटा श्रोताको हिसाबमा सागर बिरहीलाई वास्तविक रूपमा हेर्ने हो भने अत्यन्तै राम्रो सिर्जना गर्ने कलाकार, अत्यन्तै सुन्दर सिर्जना गर्ने अनि अत्यन्तै मिठो गाउने कलाकारको रूपमा हेर्थेँ।
हजुर।
प्राय तपाईँको सिर्जनाहरू, प्राय तपाईँले गाउनुभएका गीतहरू अत्यन्तै सुन्छु म। त्यो गीत सुनिसकेपछि केही न केही म आफूले पनि सिर्जना गरिरहँदाखेरि, तपाईँहरूको सिर्जना सुनिरहँदाखेरि आफूलाई पनि सिर्जना गर्दा आनन्द आउँछ कि जस्तो लाग्छ अग्रजको गीतहरू सुन्दाखेरि होइन। र त्यो मैले आफैले पनि वास्तवमा पाएको कुरा धेरै हाम्रा कलाकार मित्रहरूले पनि पाउनु भएको होला। र सागर बिरहीको वास्तविकता पुराना दिनहरू अलिकति सम्झौँ न, कस्तो थियो बाल्यकाल, कसरी बित्यो गाउँघरमा?
बाल्यकाल त मेरो सामान्य परिवार, जहाँ म एक हिसाबले भनौँ न सामान्य परिवारभित्र गर्ने सङ्घर्ष, एउटा सामान्य लाउनदेखि खानादेखि लिएर होइन यावत कुराहरूको सङ्घर्ष, पढाइदेखि लिएर सङ्घर्षमय नै भयो होइन।
एकदम।
सामान्य परिवारमा बितिसकेपछि अब सङ्घर्ष त स्वतः नै हुन्छ नै, सबैलाई हुने कुरा हो। अब जे होस् म चाहिँ मेरो समाज चाहिँ अलिकति गाउन नाच्नतिर अलि चासो राख्ने, तर मलाई समाज त्यस्तो भयो भने म लगभग मलाई याद छ म एसएलसीभन्दा अगाडि मैले खासै त्यति धेरै क्रियाकलापमा गीत सङ्गीतको क्रियाकलापमा भाग लिइनँ। जब म काठमाडौँ आइसकेपछि मैले काठमाडौँमा आउँदाखेरि गीत सङ्गीतमा लाग्ने भनेर म त्यत्रो सोच बनाएर आएको पनि थिइनँ। वास्तवमा म रोजीरोटीको लागि दोहोरी साँझभित्र कार्यरत हुन पुगेँ। त्यसपछि बिस्तारै मेरो कर्मथलो, मेरो कर्म नै गीत सङ्गीत बन्न गयो। अहिले चाहिँ सम्पूर्ण मेरो जे काम हुन्छ नित्य कर्मदेखि सबै कामहरू मेरो गीत सङ्गीतबाटै सुरुवात, गीत सङ्गीतबाटै अन्त्य हुन्छ। त्यसले गर्दाखेरि मेरो बाल्यकाल भनेको सामान्य परिवारमा सामान्य हाँसखेल गाउँ घाँस दाउरा यावतमै बित्यो। मैले जब एसएलसी पास गरिसकेपछि म काठमाडौँ टेकेको थिएँ, सहरको हिसाबले हेर्ने हो भने होइन। त्योभन्दा अगाडि म त्यति सहर पनि आएको थिइनँ। मेरो सम्भवतः बाल्यकाल भनेको घाँस दाउरा मेलापातमै बित्यो।
जस दुःख सङ्घर्ष गर्ने व्यक्ति पछिसम्म पनि सङ्घर्षको फल चाहिँ चाख्न पनि अगाडि बढिरहेको हुन्छ। जो दुःख गर्दैन होइन, जो आफूलाई चाहिँ दुःखको महसुस गर्दैन ती व्यक्तिहरू सधैँ पछाडि हुन्छ। हामी यो बुझ्छौँ एउटा सङ्घर्षशील अनि एउटा क्रियाशील लामो समयसम्म नेपाली गीत सङ्गीतकै क्षेत्रमा लाग्न अगाडि बढ्न सफल कलाकार आज हामीसँग हुनुहुन्छ सागर बिरही। हामी उहाँसँगका धेरै बाँकी कुराकानीहरू जोड्छौँ। यति बेला हामी सिधै विश्राममा जान्छौँ, विश्रामपछि बाँकी कुराकानी लिएर आउनेछौँ। यो छोटो पनि पहिलो विश्रामपछि पुनः स्वागत छ मित्र। कार्यक्रम घामबेसीका धुनहरू सुन्दै हुनुहुन्छ र धेरै श्रोताहरू यति बेला हामीलाई सामाजिक सञ्जालबाट पनि हेर्दै हुनुहुन्छ लाइभ। कतिपय साथीहरू यो पनि हामीले सुविधा प्रस्तुत गरेका छौँ होइन। कार्यक्रम सुन्न नसक्ने हामीसँग विदेशमा रहनुभएका धेरै साथीहरूले प्रत्यक्ष रूपमा फेसबुकको माध्यमबाट पनि हेर्न सक्नुहुनेछ। हामीसँग सङ्गीत सम्बन्धी एउटै मात्र च्यानल हामीसँग छ, जुन च्यानल मार्फत लाइभ हेरिरहनु भएको छ, नेपाली गीत सङ्गीतको जुन च्यानल छ। र यति बेला हामीसँग लगभग 1000 साथीहरूले चाहिँ प्रत्यक्ष रूपमा हेरिरहनु भएको हामीले देखिरहेका छौँ र त्यो साथीहरूको साथ पनि हामीलाई निकै रहेको छ भने हामी देशैभरका विभिन्न एफएमबाट छौँ, ती एफएम स्टेसनका हाम्रा विभिन्न साथीहरूको साथ पनि उत्तिकै रहेको छ। र आज हामीसँग हुनुहुन्छ बहुचर्चित भन्न रुचाउँछु म र सबै कुरामा अगाडि भएका प्रतिभाशाली कलाकार भन्न पनि रुचाउँछु, किनकि सबै क्षेत्रमा उत्तिकै अगाडि अनि सबै गीत सङ्गीतमा मिठो आवाज भर्ने कलाकार आज हामीसँग हुनुहुन्छ सागर बिरही। उहाँसँगैको बाँकी कुराकानी फेरि जोड्छु। सागर दाई, अब फेरि पनि स्वागत छ हजुरलाई।
धन्यवाद भाइ।
अब मैले अघि नै जस्तो तपाईँको पारिवारिक कुरालाई जोडेँ, गीत सङ्गीतको यात्राको सुरुवाती कुराहरूलाई जोडेँ होइन। अब केही कुराहरूको बिचमा धेरै साथीहरूले पनि थाहा पाइसक्नुभयो, हाम्रा सागर बिरहीका जिन्दगीका पानाहरूलाई बुझिसक्नु भएको छ। र अलिकति कुरा जोड्छु साङ्गीतिक क्षेत्रका कठिनाई यात्राहरू। अब यो क्षेत्रमा त्यत्तिकै त लाग्नु भएन होला, साथ सहयोग त पक्कै पनि तपाईँलाई पनि थियो होला होइन?
भाइ, यो सङ्गीत क्षेत्रमा लाग्नुभन्दा अगाडि मैले हुन त विडम्बना भन्नुपर्छ, धेरै कलाकारहरू हुनुहुन्छ यस क्षेत्रमा, धेरै अग्रजहरू हुनुहुन्छ, कतिपयले आश्वासन दिनुहुन्थ्यो होइन। म 2062 सालको अन्तिममा आएको, काठमाडौँ आउँदाखेरि मसँग केही पनि थिएन, एउटा शरीर थियो, मसँग आशा अभिलाषाहरू थिए। जब त्यो अभिलाषा बोकेर काठमाडौँ आएको थिएँ मैले धेरै अनुहार खाएको छु। हुन त काठमाडौँले मलाई धेरै कुरा सिकाएको छ, आज मसँग धेरै कुरा छन् मसँग प्रत्यक्ष या अप्रत्यक्ष रूपमा, तर त्यो बेलामा मैले लगभग मलाई याद छ मैले नचारेका कम्पनी कुनै पनि छैनन् होला सायद। अहिले मसँग सहकार्य गर्ने उहाँहरू सहमित्र हुनुहुन्छ, उहाँहरूसँग मैले नमस्ते गर्दै धेरै ठाउँ धेरै कम्पनीहरूसँग झुकेको छु, धेरै कम्पनीहरू चारेको छु। त्यो बेलामा अब चप्पल तल पुवाल परेको पनि थाहा हुन्थेन, त्यो बेला त्यसरी हिँडिन्थ्यो होइन। कम्पनी कसैले एउटा गीत सिर्जना गरेको हुन्थ्यो, त्यो सिर्जना गरिदिन्थ्यो कि भनेर आशाले म धेरै कम्पनीहरू चारेको छु। र सँगसँगै व्यक्तिगत जीवन बाँच्नको लागि गर्ने सङ्घर्ष त त्यो सामान्य भइहाल्यो, हरेक मान्छेले गर्छ। तर मैले गीत सङ्गीतको लागि सङ्घर्ष मेरो मलाई जहाँसम्म लाग्छ मैले गीत सङ्गीतमा थोरै भए पनि सङ्घर्ष गरेको छु। त्यो सङ्घर्षले आज म मेरो ठाउँमा मैले यो गीत सङ्गीतमा केही दिन सकिरहेको छु जस्तो मलाई लाग्छ।
अब तपाईँ त्यो बेला जुन बेला हामीले डिजिटल मार्केटभन्दा अगाडि नै तपाईँ आइसक्नु भएको कलाकार होइन, धेरै क्यासेट सिडीहरू अत्यन्तै बिग्ने समय थियो त्यो बेला, 62 63सम्म त हामीले लगभग याद गर्दाखेरि पनि 68 सालसम्म होला सम्भवतः क्यासेट सिडीहरू अत्यन्तै बिक्थे।
हजुर,
तपाईँको त्यो क्यासेट सिडीहरू कतिको बिके?
मलाई याद छ मैले जब 2064 साल समथिङ मलाई हुनसक्छ, मैले हातमा सुनको चुरा मैले त्यो गीत सिर्जना बजारमा ल्याएँ। त्यो बेलामा राजु परियार हाल्नुपर्छ भन्ने एउटा ट्रेन्ड थियो, राजु परियारजीले गाउनुभएको थियो हातमा सुनको चुरा पिरतीको कुरा भन्ने गीत मैले जब बजारमा ल्याएँ त्यो बेलामा त्यो भगवती म्युजिक प्रणाली हाम्रो दिपक शाहजी हुनुहुन्थ्यो, उहाँले बजार व्यवस्थापन गर्नुभएको थियो। त्यो बेलामा मलाई याद छ त्यो 37,000को रोयल्टी मैले बुझेको छु चुरा।
हातमा सुनको चुरा अत्यन्तै लोकप्रिय गीत पनि हो यो होइन?
त्यो बेलामा धेरै राम्रो पनि भएको थियो। अनि 37,000को रोयल्टी मलाई दिएको थियो, तर अप्रत्यक्ष रूपमा त धेरै हुन्थ्यो होला व्यापार त होइन, प्रत्यक्ष रूपमा मलाई त्यति दिएको थियो। अब त्यो बेलासम्म मैले त्यो अन्तिम नै भन्नुपर्छ, मैले त्यो बेलासम्म त्यो गीतबाट मैले रोयल्टी चाख्न पाएँ होइन। त्यो बेला एउटा क्यासेट बराबर 8 रुपियाँ रोयल्टी दिइन्थ्यो। अहिले त अब त्यसपछिको ठ्याक्कै बजार उल्टिहाल्यो होइन, त्यसपछि डिजिटल मार्केटमा गइहाल्यो।
भनेपछि त्यो बेलाको कमाइ हेरेर अहिलेको बजार हेऱ्यो भने हामी कलाकारै हुन सक्छौँ जस्तो अनुभव पनि गर्न सक्दैनौँ है।
एकदमै एकदम एउटा के छ भने अब पछिल्लो क्रममा एउटा चाहना वास्तवमा भन्नु हो भने अब मलाई भिडियो खेल्न मन लाग्यो, उहाँले अडियो गर्नुपर्छ होइन।
नयाँको त्यो चाहना मात्र पुरा भइरहेछ अहिले।
जस्तै अडियो गीत गाउन मन लाग्यो, अडियो गर्नुपर्छ, भिडियो गर्नुपर्छ। एउटा त्यो चाहनाले भरिएको छ अहिले पछिल्लो क्रममा बजार बाँचेको छ चाहनाले, नत्र गीत सङ्गीत त सबैभन्दा क्रिटिकल अवस्था, सबैभन्दा धराशायी अवस्था हो अहिलेको अवस्था।
हामीले हर कुराहरू सोच्ने हो भने साङ्गीतिक क्षेत्रको एउटा मुटु, साङ्गीतिक पाटोकै मुटु लोक तथा दोहोरी गीत सङ्गीतलाई मान्छौँ होइन।
हजुर हजुर
अब त्यो लोक तथा दोहोरी सङ्गीत पनि अहिले पछिल्लो पटक यो कुराले त्यो कुराले भन्दै विभिन्न ठाउँबाट झगडाहरू हुने होइन, राम्रो कुराहरूको चाहिँ कहिले प्रशंसा नहुने, नराम्रो कुराहरूको विरोध गर्न जान्ने, तर विरोध पनि सही ठाउँमा विरोध गर्दै हुन्थ्यो। त्यो अलिकति नकारात्मक रूपमा पनि होइन, आफै पचिने खालका, आफै हराउने खालका तरिकाले विरोध गर्ने कलाकारहरूको पनि यहाँ घुइँचो छ।
हजुर,
तपाईँले कतिको यस्ता विरोधीहरू खेप्नु पर्यो?
एकदमै सायद मलाई भन्नुपर्छ भाग्यले पनि साथ दिएको भन्नुपर्छ। मैले जिन्दगीमा आजसम्म कसैले पनि मलाई गलत होला पछाडि, मेरो पछाडि अथवा कुनै दुईजना व्यक्तिको अगाडि मलाई गलत भन्ला, तर मैले आजसम्म त्यस्तो काम गरेको पनि छैन र कुनै पनि मेरो अगाडि मैले प्रत्यक्ष रूपमा आजसम्म सागर बिरही गलत छ है भन्ने आजसम्म भेटेको पनि छैन। र वास्तवमै किन हुन्छ यो गलत, यो वाद प्रतिवाद किन हुन्छ भन्ने भन्दाखेरि मैले सूक्ष्म रूपमा कहिलेकाहीँ एनालाइसिस गर्छु। घरैभित्र सङ्गीतमा बिहानदेखि बेलुकासम्म म सङ्गीतसँगै हुन्छु, सङ्गीतका नोटेसनहरूसँग खेलिरहेको हुन्छु। तर यहाँ चाहिँ के भइदिन्छ भने पछिल्लो क्रममा खुला बजार भइदियो, जो पनि आउन सक्ने। गीत सङ्गीत भनेको त कतार गयो पैसा कमाए पनि गीत सङ्गीतमा आयो, नकमायो भने पनि अब विकल्प केही छैन।
गीत सङ्गीत
गीत सङ्गीत लागौँ त एकचोटि विचार गरौँ त, दुई चारवटा प्रोग्रामको लागि राम्रो चलिहाल्यो भने त गायक भइहाल्छु।
एकदम।
यस्ता मानसिकता, यो अलिक गरिब मानसिकताले गीत सङ्गीतलाई अलिकति वाद प्रतिवादतिर धकेलिएको कि जस्तो मलाई लाग्छ है।
अब हामीले यसरी बुझौँ, अब जस्तो पहिले रहरले भन्दा पनि पहिला गीत सङ्गीतमा केही गरौँ भनेर सोच बोकेका कलाकारहरू रहर त त्यहाँ छँदै थिए र आफ्नो प्रतिभासँग आउँथे। अहिले कलाकारहरू आउने कलाकारहरू सबै चाहिँ ती रहर अनि सँगै म चाहिँ एउटा चर्चामा पुग्छु कि मेरो चाहिँ फोटो कभरमा आउँछ कि मेरो चाहिँ फोटो गीत सङ्गीतमा चाहिँ देख्न पाइन्छ कि भन्ने सोचले मात्र आएका भेटिन्छ होइन?
हजुर, पछिल्लो क्रममा त त्यही त होला। अब मैले स्पष्ट भन्नुपर्दा प्रत्यक्ष रूपमा कमाइ कहाँनिर छ त? युट्युब भन्नुहुन्छ भने युट्युब पनि टेक्नोलोजीको जमाना हो, युट्युबलाई हामीले युटिलाइज गर्न जान्यौँ भने भन्ने भन्दा अब तपाईँको युट्युबबाट बाँच्ने आधारै छैन कि कुनै आधारमा पनि, कुनै कोणबाट पनि मैले युट्युबबाट बाँच्ने विकल्प देख्दिनँ। अर्को कुरा सिआरबिटी पिआरबिटीको जमाना त्यति राम्रो जमाना थियो, त्यसलाई पनि अब हाम्रो देशको नीति नै यस्तै छ, मिसयुज भइहाल्छ होइन, मिसयुज भइहाल्यो। अब त्यो फर्किएर आउने जमाना अब छैन। मलाई जहाँसम्म लाग्छ त्यो सिआरबिटी पिआरबिटीले अब कलाकार बाँच्न सक्लान् भन्ने मलाई आशा त्यो 0% पनि लाग्दैन। अब त्यसले गर्दाखेरि पछिल्लो क्रममा त्यही हुनसक्छ अन्तिम विकल्प
सागर बिरहीले सिआरबिटीबाट अति पैसा कमाएको कुनै गीत छ?
छ। एकदम मैले धेरै सिआरबिटीले मलाई धेरै धनी पनि बनाएको थियो, कहिले पाउँदिनँ म उसकै माया धेरै।
कुन गीत?
त्यस्तै हजुर, जसको काखमा हाँस्थेँ हिजो उसकै काखमा रुने मन थियो, यो गीत पनि सिआरबिटी पिआरबिटीमा अहिले पनि पिआरबिटीमा लगभग 2 लाखभन्दा हजुर अहिले पनि हजुर
आधुनिक गीत है, अत्यन्तै लोकप्रिय गीत पनि अझै चल्दैछ। मैले त्यो अस्ति पनि हेरेको थिएँ, विमलको कम्पनीबाट फ्याँक्नु भएको थियो सम्भवतः होइन, कामना होइन भावना डिजिटलबाट।
हजुर हजुर
अत्यन्तै लोकप्रिय गीत पनि हो।
हजुर
प्राय आधुनिकमा अलिकति अगाडि बढेको कलाकारको रूपमा पनि मैले सागर बिरहीले हेर्छु। यति बेला हामी सिधै विश्राममा जान्छौँ भन्ने सङ्केत हामीलाई चाहनाजीले गर्नुभएको छ। हामी विश्रामपछि यस्ता महत्त्वपूर्ण कुराकानी राख्छौँ। हुन त यो समयमा हामीले तपाईँको टेलिफोनहरू पनि लिन्थ्यौँ, अलिकति थोरै म विश्राम बजाउँछु, धेरै कम गर्छु आज विश्रामलाई, अलि बढी कुराकानीलाई जोड्छु। यति बेला छोटो मात्र विश्राम तपाईँको लागि। यो छोटो विश्रामपछि पुनः स्वागत छ मित्र। कार्यक्रम गामबेसीका धुनहरू सुन्दै हुनुहुन्छ, निकै रमाइलो गरिरहनु भएको छ। त्यो अनुभव मैले पनि लिएको छु होइन, हामीलाई सुन्दै हुनुहुन्छ भन्ने पनि आशा गरेको छु। धेरै साथीहरूले सुनिरहेको सामाजिक सञ्जालमा मलाई म्यासेज गरिरहनु भएको छ, निकै रमाइलो भइरहेको छ कुराकानी भन्दै हुनुहुन्छ है। कतिपय साथीहरूले सोध्नुपर्ने प्रश्नहरू पनि सोध्नुहोस् न अलिकति कडा तरिकाले भन्नुभएको छ। कतिपय साथीहरूले निकै राम्रो रहेछ उहाँको सङ्घर्षका कुराहरू पनि भन्नुभएको छ। र जसरी जुन रूपमा तपाईँले सुन्नु भएको छ त्यो कुराहरू हामी थप जोड्नेछौँ। आज हामीसँग अत्यन्तै लोकप्रिय कलाकार सागर बिरही हामीसँग प्रत्यक्ष कुराकानीको क्रममा हुनुहुन्छ। सागर दाईलाई पुनः स्वागत छ।
धन्यवाद छ भाइ।
अब अघि नै मैले केही कुराहरूलाई जोडेँ कि साङ्गीतिक क्षेत्रको पछिल्लो पटकको विकृतिलाई जुन हामीले जोडिसकेका छौँ, थोरै कुरा जोड्न मन लाग्यो जुन पछिल्लो पटक आउने गीत सङ्गीतको बारेमा। सबै आधुनिक पाटोको गीत सङ्गीतहरू बजारमा आइरहेका छन्, हामीले लोकदोहोरी भनेर छुट्याउन पनि सकेका छैनौँ होइन। कतिपय गीतहरू त्यस्ता पनि छन् त्यहाँ आधुनिकमा हुने बाजाहरू पनि प्रयोग भएका हुन्छन् होइन। हुन त सागर बिरहीले त्यो गीत त्यसरी गीत ल्याएका छैनन्, मलाई थाहा छ, मैले त्यो आशा पनि गर्छु अबको दिनहरूमा त्यस्ता गीत पनि नआओस् सागर बिरहीको हातबाट होइन। र त्यस्ता गीतहरू आइरहेका छन्। तपाईँले कुन रूपमा बुझ्नु भएको छ? आफै एरेन्ज गर्नुहुन्छ? अब एरेन्जमा पनि अब नयाँ तरिकाबाट एरेन्ज निकाल्नुपर्छ भन्ने सोच हुन्छ कि कलाकारहरूलाई, कि प्रतिस्पर्धाको तरिकाबाटै यो पाटोहरू चाहिँ भित्रियो?
होइन, यस्तो यस्तो छ भाइ, त्यसलाई चाहिँ कसरी जस्तै यहाँ विभिन्न कलाकार औँलामा गर्ने स्रष्टाहरू हुनुहुन्छ होइन। अब विशेष गरी पछिल्लो क्रममा अलिकति व्यावसायिक हामी स्रष्टाहरूलाई कसरी व्यावसायिक बनाइयो भने अब जस्तै मसँग शब्द सिर्जना होइन, लय अनि त्यस्तै गरी सङ्गीतहरू उहाँहरूले निश्चित रकम मेरो पनि आफ्नो रेट हुन्छ होइन, रेट अनुसार उहाँहरूले मसँग किनेर लानुहुन्छ भने अब एउटा कुरा के हुन्छ भने जस्तै अन्य स्रष्टाहरूसँग जानुहुन्छ भने उहाँहरूले उहाँसँग यो चिज पाइन्छ है भनेर एउटा मानसिकता बनाएर जानुहुन्छ। र मसँग आउँदाखेरि पक्कै पनि जो स्रष्टा आए पनि लगभग धेरै स्रष्टाहरूसँग सहकार्य गर्ने म पनि पर्छु। र उहाँहरू सागर बिरही भनेको एउटा मौलिक धारलाई पछ्याउने एउटा स्रष्टा है, उहाँसँग मौलिक धारका गीत सङ्गीत हुन्छ, त्यसैले उहाँसँग मौलिक धारका गीत खोज्नु भने उहाँसँग जानुपर्छ भन्ने एउटा छाप चाहिँ मैले बसालेको छु। र अर्को कुरा तपाईँले सङ्गीतका बाजाहरूको कुरा, बाजा त अब गीत सङ्गीतलाई सधैँ हिजो मादल र छ्याङ के अरे चापसँग मात्रै सारङ्गीसँग मात्रै रहनुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन है, अलिकति फ्युजन हुनैपर्छ। र फ्युजनको नाममा गीतको टुप्पो कहाँ हो, फेद कहाँ हो, बिच कहाँ हो, अन्तरा कता हो, त्यो अस्तव्यस्त तरिकाले त्यो गीत सङ्गीतलाई बिगार्नु चाहिँ राम्रो होइन, मलाई चाहिँ त्यो चाहिँ राम्रो लाग्दैन होइन। मैले पछिल्लो क्रममा त्यस्ता गीतहरू मैले सिर्जना गरेको पनि छैन र गर्ने साथीहरूलाई पनि अलिकति मौलिक धारलाई पछ्याउनुहोस् भन्न चाहन्छु। किनभने तपाईँ जतिसुकै मोडर्न बन्नुहोस्, तर तपाईँले मोडर्नको नाममा प्यान्टलाई टाउकोमा, टाउको कपडालाई प्यान्टमा लगाएर खुट्टामा लगाएर हिँड्नुहुन्न होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ मौलिक मोडर्नको नाममा मौलिकतालाई नमास्नुहोस् भन्ने चाहिँ मेरो आग्रह हो।
अब अर्को कुरा जोड्न मन लाग्यो, अवश्य पनि तपाईँले भनिरहँदाखेरि मौलिकतालाई मार्ने कलाकारहरू अत्यन्तै भित्रिएका छन्, चाहे अलिकति वरिष्ठ हुन्, चाहे भर्खर आएका ती नयाँ पुस्ता हुन्, अलिकति छिटो हुन्छ नि तडक भडक गर्ने, अलि म चाहिँ बजाउँछु गीत सङ्गीतलाई चाहिँ अलि नचाउँछु, आफ्नो चाहिँ युट्युबमा चाहिँ भ्युवर्सबाटै पुग्यो भन्ने कलाकारहरूको चाहिँ यहाँ एकदम चाप बढेको कारण पनि यो गीत सङ्गीतहरूको
हजुर हजुर त्यो कुरा चाहिँ के हुन्छ भने जस्तै त्यो उहाँले त्यो मानसिकता बोकेर आउनु भएको छ भने दिनभरि स्टेजमा बसेर भिल्ल लाउनुहुन्छ, बेलुका घर जाँदाखेरि पानी खाएर सुत्नुहुन्छ। एक दिन यो स्थिति नआउन सक्छ मैले भन्दिनँ, किनभने गीत सङ्गीतमा हेर्दै जानुहोस् इतिहासमा, गीत सङ्गीत इतिहासमा आज मिलन लामा किन विश्व भ्रमण गर्छन्, बद्री पङ्गिनी किन विश्व भ्रमण गर्छन् होइन?
एकदम
यावत कलाकार छन् नि, निश्चित औँलामा गर्ने कलाकार छन् जसले आज लोकगीतको नारा लिएर विश्व भ्रमण गरिरहेका छन्।
एकदम
उहाँहरू नै छनौटमा पर्नुहुन्छ, जसले छाने पनि थोरै औँलामा गर्ने कलाकारहरू हुनुहुन्छ। यहाँ म गीत सङ्गीतलाई यस्तो गर्छु उस्तो गर्छु भन्ने कलाकार त त्यहाँ पर्नुहुन्न होला। उहाँको दुईजना कुनै आफन्त परेर उहाँ चाहिँ विदेश जानुभयो होला अथवा के गर्नुभयो होला, उहाँले दुई चारवटा गीत गएर दुई चारवटा पर्फर्मेन्स पाउनुभयो होला। तर इतिहास हेर्ने हो भने गीत सङ्गीतमा मौलिक धार बोकेका कलाकारले नै गरिरहेका छन् नि त, जे गर्नु छ।
एकदम। र तपाईँले मिलन दाईका कुरा जोड्नुभयो, जस्तो बद्री पङ्गेनी दाईका कुराहरू जोड्नुभयो, जुन कलाकारहरूको इतिहासका पानाहरू अझै पनि हामीले पल्टायौँ भने उहाँहरूका गीत सङ्गीतहरू अझै पनि मौलिकताभन्दा बाहिर छैनन् र ती भित्र सागर बिरहीका गीतहरू पनि गनिन्छन्, हामीलाई थाहा छ। र पछिल्लो पटक हेर्ने हो भने मिडिया किन सागर बिरहीको कम, मैले यो थोरै सोध्न पनि चाहेँ।
एकदमै त्यसमा चाहिँ किनभने म आफूलाई पनि त्यति धेरै विज्ञापन होइन, म कमजोर स्वीकार्छु, किनभने म त्यति विज्ञापन चाहन्न।
तपाईँ आफै कमजोरी देखियो?
म आफूमा एउटा कुरा के हुन्छ भने राम्रो चिजलाई खोज्दै उहाँहरूले एकदम त्यो अकबरी सुन चाहिँ भइसकेका छैन, हुन खोज्ने मान्छे चाहिँ हो म।
हुन त अब अकबरी सुनलाई कसी लाउनु पर्दैन भन्ने त्यो कुरा होइन।
तर के हुन्छ भने अब जस्तै मिडियामा भनेको कस्तो भने अहिले बिकाउ, जस्तै अब एकजना साथीले भन्नुहुन्थ्यो कि तपाईँ दुईवटा हिरा राख्नुहोस्, दुईवटा हिराको एउटाको मूल्य एकदमै कम छ, एउटाको मूल्य बढी छ। त्यो दुईवटा हिरामा यहाँ महँगो मूल्य नै, महँगो हिरा नै बिक्री हुन्छ, तपाईँको सस्तो हिरा बिक्री हुँदैन।
एकदम।
तर त्यहाँ त्यो दुईवटालाई मिसाइयो भने त्यो छिटो बिक्री हुन्छ भनेर भन्नुहुन्थ्यो कि मलाई। तर मलाई चाहिँ के लाग्छ भने म आफू विज्ञापन योग्य भन्दा पनि मलाई म आफूले राम्रो गर्नुपर्छ भन्ने कुरो मलाई थाहा छ। मैले राम्रो गरेँ भने मलाई पक्कै पनि भोलि मिडियाले अथवा मलाई प्लस पोइन्ट नगरोस् केही छैन, तर मैले गीत सङ्गीतमा मेरो योगदान त छ नि, त्यो हिसाबले म आफूलाई मूल्याङ्कन गर्छु।
एकदम।
त्यो हिसाबले म त्यति विज्ञापनमा दौडेर चाहिँ हिँड्दिनँ।
होइन, सागर दाईलाई मैले यो कुरा पनि जोड्न चाहेँ। पहिलो कुरा त मिडिया एकदम आवश्यकता पर्छ।
छ एकदमै।
हुन त मैले तपाईँलाई प्रत्यक्ष रूपमा टेलिफोन गरेर सागर दाई आउनुहोस् भनेर आग्रह गरेर तपाईँ आउनु भएको हो, त्यो मैले बुझेको छु। तपाईँको व्यस्तता समय जुन एरेन्ज गर्ने समय भनेको महत्त्वपूर्ण हो। हरेक दिन यति चाहिँ तपाईँले प्याक गरेर हुन्छ कि समय सेड्युल मिलाई मिलाई पनि मसँग यति थोरै समय मिलाउन एकदम कठिन हुन्छ र पनि आउनु भएको छ। मैले किन सोधेँ भने धेरै कलाकारहरू यस्ता छन् कि मेरो चाहिँ गीत बजाइदिनुहोस् सर, मेरो गीत बजाउँदाखेरि यसरी नाम भनिदिनुहोस् न प्लिज भनेर मलाई म्यासेज गर्नुहुन्छ केही कलाकारहरू होइन, नाम चलेका कलाकारहरू, नाम गनेका कलाकारहरू त्यसो भन्नुहुन्छ।
हजुर हजुर,
तर सागर बिरहीको गीत बज्दैछ भनेर मैले म्यासेज गर्दा पनि सागर बिरहीले धन्यवाद छ भाइ भन्नुहुन्छ र यसरी बजा भनेर मलाई आजसम्म म्यासेज गरेको छैन। मैले त्यही भएर पनि मिडियामा तपाईँ कमजोरी हो भनेर सोधेको हो होइन।
एकदमै हो भाइ। मैले भने नि, मैले गीत सङ्गीतमा यत्रो वर्ष सङ्घर्ष गरेँ। हुन त म एकदमै एउटा गीतबाटै कति कलाकारहरू हिट भएका छन्। हिट भन्ने, अब हिट भन्ने कस्तोलाई हिट भन्ने, अब कसरी हिट भन्ने होइन।
एकदम हिट भन्दा नि आफैले आफैले हिट बनाएका छन्।
मैले त अब मेरो हिसाबले भन्ने हो भने मैले 600भन्दा धेरै गीतहरूमा सङ्गीत गीतहरू सिर्जना गरेँ होइन। त्यो 600भन्दा धेरै गीतहरू सिर्जना गरिसकेँ। तर मलाई आजसम्म पनि मैले कुनै मिडियाले तपाईँले यो गर्नुभयो हिजोको दिनहरूमा अथवा साँच्चै लोकगीतलाई बुझ्ने जसले मौलिकतालाई शिरोधार्य गर्छ उहाँ स्रष्टा, उहाँ सञ्चारकर्मीहरूले उहाँले भन्नुहुन्छ तपाईँले यस्तो गीत बनाउनु भयो, तपाईँले पक्कै पनि गीत सङ्गीतमा केही गर्नुहुन्छ है, तपाईँसँग यो गीत सङ्गीतमा ठुलो गुण छ है भन्नुहुन्छ। तर त्यसलाई मूल्याङ्कन गर्ने नगर्ने त्यो अब त्यो आफ्नो शैली हो। तर मैले चाहिँ त्यति मेरो गीत यस्तो छ मलाई यस्तो गरिदिनुहोस् भनेर चाहिँ मैले हिँड्न।
भनेपछि केही सञ्चारकर्मीहरू पनि यस्ता छन् कि मौलिक गीत सङ्गीतहरूलाई मन पराउने यहाँ औँलामा गनिएका सञ्चारकर्मीहरू छन् भने केही सञ्चारकर्मीहरू यस्ता पनि छन् कि तपाईँका त्यही मौलिक गीत सङ्गीतहरूलाई चाहिँ छाडा गीत भनेर प्रस्तुत गर्ने सञ्चारकर्मीहरू पनि छन् यहाँ होइन। मतलब छाडा भन्दा पनि उसले बजाउँदै बजाउँदैन, बजाइहाले भने पनि सागर बिरही भनेर प्रत्यक्ष रूपमा चिनाउँदैनन्।
त्यस्ता सञ्चारकर्मीहरू पनि नेपाली साङ्गीतिक क्षेत्रमा र सञ्चार क्षेत्रमा छन्। अब मैले सञ्चारकर्मीतिर जान चाहिनँ, तपाईँकै साङ्गीतिक पाटोतिरै जान मन लाग्यो होइन। हुन त यो फुच्चीले सोधेका प्रश्नहरूको के खालको उत्तर होला र भन्ने खालका तपाईँको भावना पनि होला होइन।
त्यस्तो होइन, त्यस्तो मैले कहिले पनि सोच्दिनँ।
मैले सकभर त्यो प्रयास गर्छु कि तपाईँसँग म ती कुराहरू सोध्न चाहन्छु होइन। जस्तो सागर बिरहीले गरेका सिर्जनाहरूमा अधिकांश सिर्जनाहरू मौलिकताकै कुराहरू जोडिएका हुन्छ, मौलिकताकै पाटोमा चाहिँ आएका हुन्छन्, तर सागर बिरही विदेश किन गएनन्?
सायद म जान सक्थेँ होइन, मलाई पछिल्लो क्रममा अलिकति धेरै ठाउँबाट अफर पनि आएको थियो, म जाने क्रममा पनि थिएँ। म यो वर्ष ब्याड लक भन्नुपर्छ, मैले मेरो पूजनीय पिता गुमाएँ होइन।
एकदम।
त्यसले गर्दाखेरि मैले विदेशको यात्रालाई पूर्ण विराम लगाउनु पर्यो। र सँगसँगै मैले सोचेँ पछिल्लो क्रममा यति लगभग 12 वर्ष गीत सङ्गीतमा सङ्घर्ष गरेँ, 12 वर्षको सङ्घर्षको प्रतिफल मैले बल्ल म आफूलाई मूल्याङ्कन गर्ने मौका आएको छ भने मैले अब यो समयमा विदेश हिँडेर म कार्यक्रम हिँडेर आफूलाई त्यतातिर व्यस्त गराउनु भन्दा पनि मैले गीत सङ्गीतमा केही गर्नु छ है भन्नेतिर मेरो एउटा टेक्निकल पाटो मैले अँगालेको छु। त्यसले गर्दाखेरि म हजुर
हो, मैले यही पोइन्ट ल्याउन खोजेको थिएँ। वास्तवमा तपाईँ विदेश किन नगएको भन्न पनि तपाईँको काममा कतिको दायित्व रहेछ, काममा कतिको आफूलाई चासो दिनुहुँदो रहेछ भन्ने कुरा मात्र प्राप्त गर्नुहुन्थ्यो।
एकदमै
पक्कै पनि तपाईँबाट त्यो प्राप्त पनि भयो मलाई। र सागर बिरही जो नेपाली साङ्गीतिक क्षेत्रमा हामीले जसरी चिन्नुपर्ने नाम हो, जसरी सुन्नुपर्ने नाम हो, कमै श्रोताहरूले सुन्नु भएको छ, तर सुन्ने श्रोताहरूले तपाईँलाई मुटुमा राख्नु भएको छ, मनमा राख्नु भएको छ। किनकि 600वटा गीत गाउने, 600वटा गीत सिर्जना गर्ने, 600वटा गीतमा चाहिँ सङ्गीत भर्ने कलाकार भनेको सानोतिना कलाकार पनि होइनन्। हामीले त्यो बुझ्नुपर्छ। यहाँका अग्रज कलाकारको दाँजोमा हामीले चाहिँ सागर बिरहीलाई पनि हेर्नुपर्छ। उमेरको हिसाबले पनि अग्रज हुनुहुन्छ भने साङ्गीतिक क्षेत्रमा पनि अग्रज हुनुहुन्छ। सागर दाई, तपाईँले गाउनुभएको अत्यन्तै चर्चामा रहेको एउटा गीत गाइदिनुहोस् न, जुन अघि नै हामीले पनि जोडेका थियौँ त्यो गीत होइन।
अब मैले गाएको अत्यन्तै चर्चामा भन्दा पनि अब मैले भन्नुभयो नि हजुरले थोरै थोरै श्रोताले दर्शकले चिन्नुहुन्छ, तर उहाँहरूले मलाई एकदम नजिकबाट चिन्नुहुन्छ कि यो कलाकारले यो खालका गीतहरू तयार गर्छ भनेर होइन। अनि त्यसले गर्दाखेरि मैले पछिल्लो क्रममा थुप्रै गीतहरू गाएको छु। अब गीत त मैले कतिपय गीतहरू मैले गाएकै गीत मलाई थाहा छैन होइन। अब केही समय अगाडि गाएका गीतहरू अब आजभोलि मैले सम्झना लागेका गीतहरू छन्। अब पछिल्लो क्रममा त कुन गीत कतिखेर गाइयो भन्ने कुरै अब भुलिन्छ, किनभने अब त्यो दिमाग पनि डिभाइड हुँदो रहेछ काम गर्दै जाँदाखेरि। जे होस् मैले गाएको गीतमा ठिकै छ, म एकछिनपछि गाउँछु, अलिक फ्रेस हुन्छ।
फ्रेस हुनै पर्यो होइन। हुन्छ, हामी यति बेला विश्राममा जाने बेला पनि भएको छ। चाहनाजीले बाहिरबाट अघिदेखि सङ्केत गरिरहनु भएको छ। हामी अन्तिम विश्राममा जान्छौँ। विश्रामपछि सागर बिरहीकै आवाजमा गीत प्रस्तुत गर्छौँ। यो छोटो अनि अन्तिम विश्रामसँगै पुनः स्वागत छ मित्र। कार्यक्रम गामबेसीका धुनहरू सुन्दै हुनुहुन्छ र आजको यो बसाइमा अत्यन्तै लोकप्रिय कलाकार हामीसँग हुनुहुन्छ सागर बिरही। मैले कुराकानी जोडिरहेको छु उहाँसँगै। धेरै श्रोताहरूको चाहना रहेछ प्रत्यक्ष रूपमा दाइसँग कुराकानी गरौँ न टेलिफोनमा है, र उहाँसँगै प्रत्यक्ष रूपमा आवाज मिसाउँ भन्ने चाहना रहेछ। त्यो चाहना पनि पुरा गर्छौँ। 40 15 801 हामीले खुल्ला राखिसकेका छौँ है, फोन गर्दै गर्नुहोला। त्यसभन्दा अगाडि दाइको आवाजमा गीत पनि सुन्नु छ नि। दाइ, अब मैले अघि नै त्यो चाहना गरेको छु एउटा गीत सुनाउनका लागि।
मैले किनभने गीत सङ्गीतमा लागेर मैले कमाएको भनेको तपाईँहरूको माया हो, श्रोताको माया, मलाई गीत सङ्गीतबाट नजिकबाट हेर्नेहरूको माया हो। मैले सबैभन्दा पहिला काठमाडौँमा एउटा व्यावसायिक रूपमा मलाई गीत सङ्गीतमा एउटा सम्भावना बोकेर आएको कलाकार है भनेर चिनाएको गीत हातमा सुनको चुरा पिरतीको कुरा साइली नसुनाऊ अरूलाई लाउलान् सत्तर, यो गीत मै आफैले सिर्जना गरेको थिएँ, लय शब्द मैले गरेको थिएँ, राजु परियार दाइले गाउनुभएको थियो। थोरै गाउन चाहन्छु। हे भन्छन् माया मिठो त चोरेकै, लुकी छुपी मन मुटु जोरेकै, हातमा सुनको चुरा पिरतीको कुरा साइली नसुनाउ अरूलाई लाउलान् सतुरा।
मिठो त चोरेकै लुकी छिपी मन मुटु जोरेकै, हातमा सुनको चुरा, हातमा सुनको चुरा, पिरतीको कुरा साइली नसुनाउ अरूलाई लाउलान् सतुरा। यो
यो गीत हामीले पनि अत्यन्तै सुनेको थियौँ र अझै पनि रोज्छन् श्रोताहरूले र बजाउँछ पनि। धेरै साथीहरूलाई थाहा भइसक्यो यो गीत सुनिसकेपछि आज हामीसँग यस्ता कलाकार हुनुहुँदो रहेछ भन्ने पनि त्यो मनमा परिसकेको छ। टेलिफोन गर्नुहोला 40 15 801 मा अनि कुराकानी गर्नुहोला आजको अतिथि कलाकारसँग। यति बेला कोही साथी हाम्रो टेलिफोनमा आइसक्नु भएको जानकारी चाहनाजीले गर्नुभएको छ। कोही हुनुहुन्छ? नमस्कार हजुर। हजुर नमस्कार। हेलो। उहाँले फोन गर्नुभयो तर रेडियो अन गरेर फोन गर्नुभयो। त्यसो गर्दाखेरि हामीलाई अप्ठ्यारो पर्छ। फोन गर्नुभयो होला 40 15 801 मा, तर फोन गर्दाखेरि आफ्नो रेडियो सेटभन्दा अलिक टाढा बसेर फोन गरिदिनु होला र तपाईँलाई पनि सहज हुन्छ, कुराकानी गर्न पनि हामीलाई सहज हुन्छ। यति बेला टेलिफोन खुल्ला छ, 40 15 801 मा फोन गर्नुहोस्, यो पनि भन्छु। र दाइसँग अलिकति अर्को जुन पाटोतर्फ लागेँ होइन, साङ्गीतिक पाटो त छँदैछ, अब थोरै जुन आफ्नो जिन्दगीको पाटोतिर जान्छु है। विवाह गर्नुभयो?
करे भाइ।
विवाह गर्नुभयो है।
हजुर, बाबु छ एउटा।
बालबच्चा? बाबु छ है। कस्तो छ परिवारमा चाहिँ कतिको आफूले गीत सङ्गीत गर्दाखेरि कतिको चासो दिनुहुन्छ?
परिवारमा सबभन्दा समय दिन सक्ने कलाकारमा अहिले म पर्छु, किनभने अब समयले सबै मान्छेलाई एउटा व्यस्त बनाउँछ। यतिखेर मेरो पारिवारिक पृष्ठभूमिमा हराउने भन्दा पनि मेरो प्रगति गर्ने समय हो। मैले सबैभन्दा धेरै समय सङ्गीतलाई दिनुपर्छ भनेर म बिहान 5 बजीदेखि बेलुका राति 2 बजीसम्म मेरो टाइम सेड्युल नै हो होइन। म एनी टाइम सङ्गीतमै काम गरिरहेको हुन्छु।
अब त्यो समस्याहरू केही आउँदैन? अब यसो त्यतै मात्र समय दिन्छस् यस्तो यस्तो भन्नुहुन्न भाउजूले?
होइन, अब कस्तो बुझ्ने परिवार भयो भने त त्यस्तो कुरामा खासै ध्यान हुँदैन, किनभने मैले मेरो अन्डरस्ट्यान्ड गराउने कुरा हो होइन।
एकदम।
मैले घरमा कति कन्भिन्स गराउँछु, अब त्यो विषयमा चाहिँ मभित्र डिपेन्ड हुने कुरा हो त्यो चाहिँ।
यति बेला कोही हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार हजुर। उहाँको पनि टेलिफोन विच्छेद भएको छ, केही प्राविधिक गडबडी हो, हामी टेलिफोन नलिउँ चाहनाजी, यो प्राविधिक गडबडी भइरहेको छ हाम्रो टेलिफोनमा, हिजोदेखि आएको समस्या हो, यो समस्यालाई हामीले सुल्झाउनुपर्छ। र जुन पारिवारिक कुरा त छँदैछ, हामीसँग त्यो दुःखका कुराहरू पनि रहन सक्छ होइन। जुन तपाईँलाई परिवारबाट यति सपोर्ट छ, सपोर्टकै कारण पनि तपाईँ अहिले निरन्तर लागिरहनु भएको छ गीत सङ्गीतको क्षेत्रमा होइन।
एकदमै हजुर।
भोलिको दिनहरूमा जस्तो तपाईँको निरन्तरता हामीले यो गायन लय शब्दसँगै एरेन्जमा देखिरहेको छौँ, अब मोडलिङमा पनि देख्न पाएका छौँ कतिपय गीतहरूमा त होइन, त्यो त पनि निरन्तरता हुन्छ कि यो यसो झालक झुलक देखिने सोच हो?
होइन, खास एकदमै कमल भाइ, वास्तवमा भन्दा मलाई सबभन्दा लाज लाग्ने क्षेत्र भनेको यो मोडलिङ हो। किनभने कतिपय मेरो एकदमै फ्यानहरू हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ भने दाइ हजुर यति राम्रो हुनुहुन्छ, उहाँहरूले राम्रो बनाइदिनुहुन्छ, म राम्रो छैन फेरि, राम्रो हुनुहुन्छ, तपाईँ आफैले खेलिदिनुपर्छ जसरी भए पनि भनेर उहाँहरूको करकापमा मैले 2-3 भिडियो गरेको छु होइन। तर मलाई मनमा थाहा छ मलाई त्यो भिडियो गर्नु मैले न्याय गर्न सक्दिनँ भन्ने कुरा, तैपनि उहाँहरूको यो आग्रहलाई मैले स्वीकार गरेको मात्रै हो।
होइन, राम्रो छ, मैले खासमा नराम्रो भनेर तपाईँलाई प्रसङ्ग जोडेको होइन, तपाईँलाई सुहाउँछ पनि, मैले हेरेको छु तपाईँले खेलेको गीत, सम्भवतः मैले समाचार पनि लेखेको थिएँ त्यो गीतको है, अत्यन्तै मन परेको पनि गीत हो।
हजुर हजुर, योभन्दा अगाडि
मैले खासमा वास्तवमा भन्ने हो भने तपाईँको हरेक गीतहरू कहिले आउँछन् भन्ने पनि मलाई थाहा हुन्छ, त्यो गीतहरू मैले एकचोटि बजाएको पनि हुन्छ कि।
हजुर
अब हुन त म लामो समय भएको छैन, 4-5 महिनाको दौरान हो यो कार्यक्रम सञ्चालन गरिरहेको, र त्यो दौरानमा मैले कतिपय गीतहरू सागर बिरहीका छुट्याएँ होला, कतिपय गीतहरू प्रस्तुत गरेँ होला।
एकदमै।
त्यो प्रस्तुत गर्ने बेलामा सागर बिरहीलाई धेरै सम्झिरहेको हुन्छु र भनिहाल्नुभयो मोडलमा सुहाउँदिनँ भन्नुभयो र पनि खेलिरहनु भएको छ होइन। त्यताको छुट्टै पाटो पछि निरन्तरता दिउँला भन्ने सोच पनि छ, तर अब एरेन्जमा त निरन्तरतै होला नि।
म त अहिले पछिल्लो क्रममा त एरेन्ज त मेरो प्रमुख पाटो नै भइहाल्यो। दिनमा थोरै पनि मैले 3वटा एरेन्ज गरिरहेकै हुन्छु। दिनमा 3वटा एरेन्ज जिम्मा लगाउनु पर्ने अवस्था छ, किनभने यति व्यस्त बनाइदियो कि मैले 11 वर्ष लगभग 10 वर्षभित्र बनाएका त्यो साथीभाइ सर्कल, मैले बनाएको गीत सङ्गीतको एउटा नाताले मलाई यति छिटो विश्वास गरिदियो कि तैँले गीत सङ्गीतमा एरेन्जमा राम्रो गरिस् है भनेर एउटा उपहार जस्तो नै भयो मलाई होइन। त्यसले गर्दाखेरि सबैको विश्वासलाई मैले कसरी राम्रो गर्न सक्छु, मैले यो विश्वासलाई उहाँहरूको विश्वासलाई अझ मजबुत बनाउनेतिर मात्रै लागिरहेको छु म। त्यसले गर्दा पनि मलाई एरेन्जको पाटो प्रमुख पाटो नै छ यतिखेर। मैले पछिल्लो क्रममा सिर्जनालाई पनि अझै पछाडि धकेलिरहेको छु, तर मैले सिर्जनालाई पनि सँगसँगै लगिरहेको छु। प्रमुख पाटो नै एरेन्ज हो यतिखेर मेरो।
भनेपछि प्रमुख पाटो एरेन्जलाई बनाएर निरन्तरता दिने सोच तपाईँले बनाउनु भएको छ। त्यो पाटो प्रति हामी पनि शुभकामना दिन्छौँ, तपाईँका धेरै एरेन्जका गीत सङ्गीतहरू बजारमा आओस्।
एकदमै।
र अन्तिममा छौँ, जुन मैले सोध्न भुलेका यानि कि सोध्न बाँकी रहेका र तपाईँले यो सोध्दै हुन्थ्यो भन्ने केही छन् भने भनिदिनुहोस्।
त्यस्तो त अब सायद गफै लाग्यो भने हामी गाउँघरमा हुर्किएको मान्छे रातभरि बिहान ठ्याक्कै 4 बज्दासम्म पनि गफ लाइन्थ्यो होइन।
एकदम निन्द्रा नलाग्ने होइन,
किनभने हामी त्यस्तो पऱ्यो, किनभने सुखको गफ थोरै हुन्छ, दुःखको गफ धेरै हुन्छ होइन।
दुःख गफ लामो हुन्छ एकदम।
हामी दुःखमा हुर्किएको मान्छे। मलाई जहाँसम्म लाग्यो कमल भाइ 5 महिना भयो रेडियोमा आउनु भएको भन्नुहुन्छ, तर यति स्पष्ट वक्ता, यति राम्रो बोल्नु हुँदो रहेछ, मलाई एकदमै खुसी लाग्यो होइन। गीत सङ्गीतमा साँच्चै भन्यो भने गीत सङ्गीत यथार्थ मौलिक धारका गीत सङ्गीत अथवा गीत सङ्गीतमा राम्रो न्याय गर्न सक्ने प्रमुख पाटो भनेको एउटा सञ्चारकर्मीको रहन्छ। त्यो भूमिकालाई सदैव निभाउनु होला म कामना पनि गर्छु। र सँगसँगै गीत सङ्गीतमा सोध्न धेरै कुराहरू छन्, गफ्न गर्न श्रोतालाई बताउन धेरै कुरा छन्, मेरो व्यक्तिगत पाटो तर गीत सङ्गीतको पाटो र सँगसँगै आउने गीत सङ्गीत सागर बिरहीले गरेका सिर्जनाहरूलाई यहाँहरूको मायाको खाँचो छ। पक्कै पनि मलाई त्यत्रो धेरै माया चाहिएको छैन, म जहाँसम्म कि म तपाईँहरूको मायालाई कुल्चिएर म त्योभन्दा माथि पुग्न सकौँ, मलाई यति मात्रै हो। तपाईँले गीत सङ्गीतमा राम्रो गर्नुहोस् भनेर मात्रै तपाईँको सल्लाह सुझावको अपेक्षा राख्छु। हर सदैव राम्रो गर्ने कोसिसमा जुट्छु। पक्कै पनि यति गर्न सकेँ भने मलाई म व्यक्तिगत रूपमा र साङ्गीतिक रूपमा सफल भएको ठान्नेछु।
र तपाईँसँग सम्पर्क गर्न धेरै श्रोताले चाहेका पनि होलान्। सागर बिरहीले साथी बनाउन त अवश्य सकिँदैन, किनकि उहाँसँग लगभग 5000 साथी धेरै अगाडि नै पुगिसकेका छन् है सामाजिक सञ्जालमा।
हजुर, होइन, सामाजिक सञ्जालमा पनि मैले पछिल्लो क्रममा के गरिरहेको छु भने जस्तै कतिपय साथीहरू बोल्दै नबोल्ने, मसँग सम्पर्कै नहुने साथीहरूलाई चाहिँ उहाँहरूलाई मैले अनफ्रेन्ड गरिरहेको छु होइन। नयाँ साथीहरू हुनुहुन्छ, उहाँहरूले प्रत्यक्ष मलाई सागर बिरहीमा एड गर्नु सक्नुहुन्छ, नभए मेरो नम्बर छ होइन, म एउटा व्यावसायिक कामको हिसाबले मैले उहाँहरूसँग नम्बर छ, मैले नम्बर माध्यमबाट पनि उहाँहरूले भेट्न सक्नुहुन्छ होइन।
एकदम नम्बर छोड्दा हुन्छ त।
9849 11 36 69, 9849 11 36 69 यो नम्बरमा सम्पर्क गरेर पनि आउन सक्नुहुन्छ, भेटघाट गर्न सक्नुहुन्छ।
9849 11 31 69 ए 36 69 यो फोनमा पनि तपाईँले प्रत्यक्ष रूपमा सागर बिरहीसँग कुराकानी गर्न सक्नुहुनेछ।
36 69। हजुर।
यो माध्यम तपाईँसँग छ र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हुनुहुन्छ, तपाईँका छिमेकी हुनुहुन्छ, तपाईँका गाउँवासी हुनुहुन्छ र तपाईँ आफ्नो मौलिक गीत सङ्गीतहरूलाई प्रस्तुत गर्न चाहनुहुन्छ, बजारमा ल्याउन चाहनुहुन्छ भने त्यो अवश्य पुरा हुन्छ सागर बिरहीसँग नजिक रहेर भन्दै आजको विषयबाट म कमल सरगमसँगै सागर बिरही र प्राविधिक संयोजनमा साथ दिनुहुने हाम्रा सहयात्री रेडियोका सम्पूर्ण प्राविधिक मित्रलाई धन्यवाद दिँदै आजको विषयबाट छुट्टिन्छौँ। भोलि फेरि यस्तै मनसुने गीत सङ्गीतका साथमा अनि कलाकारका ती सिर्जनाहरू प्रस्तुत गर्नका लागि अनि कलाकारकै सिर्जनाका बीचमा आवाज मिसाउनका लागि कमल सरगम आउनेछ। हवस् त, जय गीत जय सङ्गीत।